त्यो हेर्दाखेरि चाहिँ सिद्धार्थ बैंकले चाहिँ युथतिर अलिक बढी फोकस गरेर जस्तो देखिन्छ कि किन देखिन्छ भने एसबिएलले एनपिएल टाइटल स्पोन्सर गरिसकेपछि चाहिँ युथलाई चाहिँ पुरा सबै चाहिँ अब सिद्धार्थ बैंकमै जान्छ भन्ने कुरा आइरहेछ।
त्यो स्वाभाविक रूपमा अब सबै ब्याङ्कले आफ्नो नीतिगत रूपहरू एउटा प्रेजेन्स देखाउने अप्रोच हो। हाम्रो प्राइमेरी थिममा पनि छ sustainable digital first with the sustainable गोल्सको कन्टेक्सबाट पनि छ र कम्प्लायन्समा नन नेगोसिएबल। तर मार्केट स्ट्रक्चर्समा आजको पोइन्टमा जुन अहिले यो स्पोर्ट्सको कुराहरूमा जुन जोडियो त्यो अभियसली पनि एउटा दुईवटा कुरा, जस्ट ब्याङ्क त भइहाल्यो, यसमा अरू संस्थाहरू पनि छन् र नेसनलाई पनि हो, देशलाई पनि हो यो कुरा कन्ट्रिब्युसन्स। हामीले त्यसमा युथहरूको कन्ट्रिब्युसन, त्यसको फ्युचर स्पोर्ट्समा अपर्च्युनिटिज, ए यहाँ के पनि छैन होइन भन्नलाई एउटा विद्यमान अवस्थाको चाहिँ सिचुएसनलाई हेरेर यो इभेन्ट गरियो र त्यही परिभाषित रूपमा चाहिँ यो कार्य पनि एक्जिक्युट भयो। And it has been a really successful होइन। यसले ठुलो आशा आकाङ्क्षाहरू दिएका छन् जस्तो लाग्छ मेरो विचारमा। अब युथ कुन युथलाई कुन तरिकाले गरे आफ्नो ठाउँमा छ, ब्याङ्कले चाहिँ त्यसमा त्यहाँ युवाहरूलाई र त्योसँग जोडिएका जति पनि साथीभाइहरू हुन्छ होइन, उनीहरूलाई ए नेपालमा पनि यस्तो यो लेभलको स्पोर्ट्स हुन्छ र इन्टरनेसनल प्रेजेन्स पनि होस्। It's not only in Nepal, it is it, यो त संसारभरि टिभीमा देखाइरहेछ होइन। त्यो टिआरपी सिआरपी अहिले बढेको, सुरुमा त दुःखै खाएका, सबैले दुःख खाएको थियो। यसलाई एक्जिक्युट गराउनलाई यसको च्यालेन्जेस, यसको various, I think we should appreciate पारसको होइन, Paras has done tremendous, just क्यानलाई पनि एप्रिसिएट गर्नुपर्छ त्यसमा।
हो।
र अभियसली यसमा मेन पहिलाको चेयरम्यानहरू हुनुहुन्छ, मनोज सरहरू हुनुहुन्थ्यो होइन, अरू विभिन्न सरहरू हुनुहुन्थ्यो, त्यो उहाँबाट चाहिँ प्रभावित भएर चाहिँ यसको एक्जिक्युसनमा पनि सिद्धार्थ ब्याङ्क चाहिँ आबद्ध भयो।